रड भनौँ त, स्टिलको रड, एल्मुनियमको रड जस्तो छ सेतो अहिलेसम्मबाट त्यो तिन आइटम मात्रै पाउँदैछ। अरू यो के अरे, त्यो ब्यागभित्र के छ थाहा छैन हो। सायद उयो पोली होला जस्तो लाग्दैछ मलाई। रड एउटा पाइप पाएको छ अरू।
अच्छा, जुन चाहिँ सामग्री पाउनुभयो नि है, यसले तपाईँहरूलाई कतिको फाइदा पुग्छ?
त्यो चाहिँ अब गएर लगाएर चाहिँ अब हेर्नु पऱ्यो हामीले चाहिँ कसरी हुन्छ हुँदैन, अब के छ कसो छ। राम्रो, यो चाहिँ फर्स्ट टाइम मैले हेर्दैछु, देख्दैछु।
अच्छा, जसले दियो नि तपाईँहरूलाई, जुन विभागले तपाईँहरूलाई वितरण गर्यो नि, विभागलाई के भन्न चाहनुहुन्छ?
एकदम विभागलाई, हाम्रो हर्टीकल्चर विभाग हो, उहाँलाई एकदम मेरो तर्फबाट अनि जति पाउने छ उहाँले जो फेसिलिटी जसै सबले पाउँदैछ, उहाँको तर्फबाट धेरै धेरै धन्यवाद, मुनि मुनि धन्यवाद दिन चाहन्छु।
राज्य सरकारको तर्फबाट यो पहलहरू भइरहेको छ है। यस्तोमा आज के कस्ता कार्यक्रमहरू अथवा के कस्ता चिजहरू कृषकहरूलाई वितरण भएको छ त? कुन स्किम अन्तर्गत हो?
नमस्कार, र विशेष गरी आज मिरिकवासीको निम्ति अति आदरणीय हाम्रो मिलेश भाइज्यू, हाम्रो समीर सरज्यू, हाम्रो पिआरओ भाइ र सबैजनाको खटनीले गर्दाखेरि आज हामीले मिरिकमा सायद फर्स्ट टाइम होला 85वटा कतिपय योपालि हामीले पोली हाउस यहाँ वितरण गर्न सक्यौँ र चुनावको परिणाम पछिको यो फर्स्ट हाम्रो मिरिकवासीलाई एउटा हामीले गरेको सेवा प्रदान गर्ने एउटा अवसर पाएका छौँ। र यसरी अस्ति खरसाङमा भयो भने अस्ति आरआर ब्लकमा पनि भयो, आज मिरिकमा भयो। र आज हामीले जम्मा 85 जना बेनिफिटहरूलाई हामीले पोली हाउस वितरण गर्न सक्षम भयौँ। सँगसँगै टी गार्डन एरियामा पनि हामीले बारम्बार भइरहेको थियो, टी गार्डन एरियामा पनि पोली हाउस वितरण 62 जनाको नाम एप्रुभल भइसकेको छ। र हर्टीकल्चर डिपार्टमेन्टद्वारा टी गार्डनमा पनि यो हर्टीकल्चर डिपार्टमेन्ट सञ्चालन गर्ने गभर्मेन्टबाट नोटिफिकेसन आइसकेको छ। र टी गार्डनवासीलाई पनि यहाँ आज हामी यहाँ मिलेशज्यू, हामी सम्पूर्ण, समीरज्यू, हामी सम्पूर्णको उपस्थितिमा यो भन्छु, टी गार्डनवासीले पनि अब यो चाँडै पाउनेवाला छ।
अच्छा, यो जति पनि बेनिफिटहरू कृषकले पाइरहेको छ, यो कुन स्किम अन्तर्गतको बेनिफिटहरू आइरहेको छ?
एमआइडिएच स्किम हुन्छ होइन, अर्को यो do it yourself भन्ने छ। यो डिपार्टमेन्ट, यो स्किमद्वारा चाहिँ, यो प्रकल्पद्वारा चाहिँ हामीले यो अहिले दिइरहेका छौँ।
यो हो एसजी न्युज।